समानुपातिक छान्ने बेलामा किचलो भएकै हो होइन, किचलो भएकै हो एकदमै।
हजुर।
त्यो आन्तरिक यताउता त्यो कुराकानी भइरहेको बढी चाहिने भन्दा होइन, अनावश्यक रूपमा चाहिँ त्यो सरसल्लाह गर्नुपर्ने अनि लबिङ चल्ने होइन, अनि त्यस पछाडि झै झगडा हुने। अब त्यो इन्टरनेसनल रूपमै थाहा भइसकेको थियो मान्छेलाई, त्यो चारजना सिटको लागि चाहिँ यहाँ धेरैजनाले लडाइँ खेलिरहेको छ भन्ने। त्यो अवस्थामा चाहिँ हामीले माटोलाई माया गर्ने र यो पार्टीलाई माया गर्ने मान्छेले मैले के गर्दाखेरि चाहिँ त्यहाँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ एक्सनमा आइहाल्नुपर्छ भन्ने लागेर मैले चाहिँ फिर्ता पनि गरेकै हो। यस्तो भएको मैले अध्यक्षज्यूलाई पनि भनेको छु, अब चाहिँ चुनाव सकिसकेपछि र धन्यवाद पनि सकिसकेपछि चाहिँ मान्छेले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर स्वास्थ्यलाई रिस्कमा राखेर त्यतिकै धेरै समय दिनु हुँदैन। स्वास्थ्य पहिलो प्राथमिकता हो। एउटा फेजको अन्त्य सकिएको छ होइन, इन्डिङ भइसकेको छ, सफलता पाइसकेको छ, पाइसकेका छौँ, विजय भइसक्नु भएको छ भनेदेखि होइन, त्यस पछाडि पनि आफूलाई यो जोखिममा राखेर, स्वास्थ्यलाई जोखिममा राखेर काम गरिराख्नु चाहिँ मेरो लागि उचित लागेन। होइन, मेरो सहभागिता धेरै कुरामा देखिँदैन, किनभने म त्यस्तो वरिपरि नै घुमिरहँ, अगाडि उहाँकै अगाडि देखिरहँ र उहाँकोमा उपस्थिति जनाउनै पर्छ भन्ने म राख्दिनँ पनि, किन जिम्मेवारी लिनु मात्रै ठुलो कुरा होइन, निर्वाह गर्नु ठुलो कुरा हुन्छ होइन। अब दुई तिन महिना पछाडि चुनौती सुरु हुन थाल्छ होइन प्रतिनिधिलाई। त्यहाँ गइसकेपछि नि सजिलो छैन क्या, आलोचनाहरू सुरु हुन थाल्छन्। राजनीतिमा एकदमै आलोचना सुरु भइ नै हाल्छ क्या। अब एक दुई दिन चाहिँ उहाँहरूले जित्नु भएको छ, अहिले बधाई दिने शुभकामना दिने, यति बेला बधाई शुभकामना दिने समय नै हो होइन, यति बेला कसैले केही भन्दैन। अब 3-4 महिना पछाडिबाट सुरु हुन्छ क्या। अब
ल, आज चाहिँ निकै लामो समयपछि हुनुहुन्छ मिना सिंहज्यू श्रम संस्कृति पार्कमा। नमस्कार।
नमस्कार सेवारो।
मिना सिंह हराएको हो,
हराएको छैन, हराएको भएदेखि आउँछ।
आजसम्म कहाँ व्यस्त र?
आजसम्मको व्यस्तता भनेको चाहिँ श्रम संस्कृति पार्टीलाई जिताउने होइन र संसदसम्म पठाउने अभियानमै थियौँ। त्यस पछाडि चाहिँ अलि अगाडि नै हो मेरो स्वास्थ्यमा अलिकति खराबी आएको भनेको चाहिँ अलि अगाडि नै। तर पनि अब चुनावभन्दा अगाडि चाहिँ मेडिकल चेक नगराउने भन्ने खालको कुराहरू पनि भयो। भरे एउटा रोग भनिदिएला, अर्को के भनिदिएला होइन।
हजुर,
अब काम पहिलो प्राथमिकता भन्ने भयो। फागुन 21लाई प्राथमिकता दिने भएर चेक जाँच गराइएन, स्वास्थ्य निकै नाजुक भएको थियो। अनि त्यस पछाडि चाहिँ यो सबै कुरा सकियो, अनि भोटर्सहरूलाई धन्यवाद दिने र्याली पनि सकियो। अनि त्यस पछाडि त लगभग एक प्रकारले काम पनि सकियो भन्ने भएर चाहिँ म आराम गरेकै हो। अनि सुतेँ घरमा आराम।
आरामकै लागि यो हराउनु भएको हो
हो, सुतेकै म, यति निन्द्रा लाग्यो, यति निन्द्रा लाग्यो। अनि म आराम गरेको निरन्तर रूपमा 3-4 दिन सुतिसकेपछि चाहिँ मेरो कानहरू आफै के अरे कानबाट पनि रिलिफ भएको जस्तो होइन, आराम भएको जस्तो, यो चेस्ट पेनहरू थियो त्यो पनि कम हुन थालेको जस्तो भइसकेपछि चाहिँ मैले फेरि मेडिकल चेक गराइनँ। यो चाहिँ कामको लोड बढी भएर चाहिँ त्यो बढी पेन भएको रहेछ भन्ने कुरा चाहिँ भयो होइन। अनि अझै रेस्ट गर्नुपर्छ भनेर चाहिँ म अझै पनि रेस्ट नै गरिरहेको हो। तर अब अहिले चाहिँ यो श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट चाहिँ म सहसंयोजक भएको हिसाबले र चाहिँ थुप्रै कुराहरू छ यो श्रम संस्कृति पार्कको यो मुख्य प्रवेश गेट निर्माण हुनुमा होइन मुख्य भूमिका रहेकोले गर्दाखेरि यो अहिले चाहिँ मर्मत कार्यहरू भइरहेको जानकारी भयो।
भइरहेको।
र संरक्षण समितिका अध्यक्ष हुनु, संयोजक अध्यक्ष जे भने पनि पुनेन्द्र लाबु आदरणीय काका हुनुहुन्छ, उहाँले आउनु न छोरी अब के कसो छ हेर्नु भनेर भन्नुभयो, हेर्नु बोलाउनु भएको थियो। अनि हेर्न आएको म चाहिँ खासमा।
र अहिले धेरैजनाको चासोको विषय मिना सिंह धरानमै हुनुहुन्छ या धरान बाहिर भन्ने पनि थियो।
हजुर। होइन, त्यो चाहिँ मान्छेले त्यतिकै भने हो क्या, त्यो चाहिँ म धरानमै थिएँ। हामीले चाहिँ अलिक मलाई चाहिँ 3-4 दिन पछाडि स्वास्थ्य लाभ भइसकेपछि म धरानका चाहिँ विभिन्न रेस्टुरेन्टहरूमा चाहिँ हाम्रै प्रतिनिधिहरू ध्रुव राईहरू, आर्यन राईहरू लगायतका चाहिँ अगाडिका जनप्रतिनिधिहरूसँग सबैजनासँग चाहिँ भेटेको, बधाई दिएको, बधाई त्यस्ता खालका के अरे प्रोग्रामहरूमा थिएँ म। सामाजिक सञ्जालमा एकदमै राम्रै गरी सबै देखिएको छ। कतिपयले त्यो सामाजिक सञ्जाल नचलाउनेले चाहिँ त्यसो भन्नुभयो होला, तर चलाउनेलाई थाहा छ, यहीँ छ, रेस्ट गरिरहेको छ, स्वास्थ्य लाभ गरिरहेको छ, अनि बेला बेला बाहिर निस्किन्छ भन्ने कुरा चाहिँ नजिककाहरूलाई चाहिँ थाहा छ।
अब सचिवालयमा एकदमै बिहानदेखि बेलुकासम्म खटिरहने मान्छे होइन, एकाएक हराउनु भयो भन्ने पनि छ।
हो हो होइन, यस्तो भएको, मैले अध्यक्षज्यूलाई पनि भनेको छु, अब चाहिँ चुनाव सकिसकेपछि र धन्यवाद पनि सकिसकेपछि चाहिँ मान्छेले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर स्वास्थ्यलाई रिस्कमा राखेर त्यतिकै धेरै समय दिनु हुँदैन। स्वास्थ्य पहिलो प्राथमिकता हो। एउटा फेजको अन्त्य सकिएको छ होइन, इन्डिङ भइसकेको छ, सफलता पाइसकेको छ, पाइसकेका छौँ, विजय भइसक्नु भएको छ भनेदेखि होइन, त्यस पछाडि पनि आफूलाई यो जोखिममा राखेर, स्वास्थ्यलाई जोखिममा राखेर काम गरिराख्नु चाहिँ मेरो लागि उचित लागेन। त्यही भएर अब कसैले केही भन्दाखेरि केही पनि भन्न पाउनुहुन्न उहाँहरूले होइन। अब नसक्दाखेरि त, स्वास्थ्यले नै नसक्दाखेरि त ए किन आएन, किन गरेन भन्ने कुरा त त्यो मेरो रियालिटी त मलाई थाहा हुन्छ नि त होइन, यथार्थ के हो, वास्तविकता के हो होइन भन्ने कुरा। त्यसैले अब त्यो अन्यथा नसोचिकन स्वास्थ्य लाभ गरिरहेको छ भन्ने खालको कुराहरू चाहिँ सम्झिनु पर्यो भनेर भन्छु म चाहिँ।
र विशेष अब तपाईँ त्यसरी नदेखिएकै समयमा समानुपातिक होइन को यो छनौट पनि भइरहेको थियो, त्यो संयोग हो या त्यही विषय सम्बन्धीले पो तपाईँलाई अलिक ब्याक गर्यो कि भन्ने पनि थियो?
हो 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 होइन, मैले त त्यहाँ समानुपातिक छान्ने बेलामा किचलो भएकै हो होइन, किचलो भएकै हो एकदमै।
हजुर।
त्यो आन्तरिक यताउता त्यो कुराकानी भइरहेको बढी चाहिने भन्दा होइन, अनावश्यक रूपमा चाहिँ त्यो सरसल्लाह गर्नुपर्ने अनि लबिङ चल्ने होइन, अनि त्यस पछाडि झै झगडा हुने। अब त्यो इन्टरनेसनल रूपमै थाहा भइसकेको थियो मान्छेलाई, त्यो 4जना सिटको लागि चाहिँ यहाँ धेरैजनाले लडाइँ खेलिरहेको छ भन्ने कुरा थाहा भएको थियो होइन, थाहा भइरहेको थियो। त्यो अवस्थामा चाहिँ हामीले माटोलाई माया गर्ने र यो पार्टीलाई माया गर्ने मान्छेले मैले के गर्दाखेरि चाहिँ त्यहाँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ एक्सनमा आइहाल्नुपर्छ भन्ने लागेर मैले चाहिँ फिर्ता पनि गरेकै हो होइन। कैयौँ पटक अध्यक्षको फोन आएकै हो होइन, सबै कुरा अब त्यो बाहिर देख्दैन नि त मान्छेले, बाहिर देख्दैनन् भन्ने कुरा पनि भएन पनि, धेरै कुराहरू भन्न जरुरी पनि छैन पनि होइन।
हो हो।
त्यसैले अब त्यस्तो केही कुराले होइन, तर त्यहाँ किचलो अशान्त त भएकै थियो नि त, त्यो मैले भएको थिएन, राम्रै थियो भन्दा हुने होइन नि त।
हो।
त्यो अशान्त त एकदमै अशान्त भइरहेको थियो नि त, वातावरण त्यहाँ एकदमै गाह्रै भएको थियो क्या। त्यही भएर अब हामीले चाहिँ जसले त्यो चिजलाई माया गर्छ उसले ब्याक सर्छ। म एक स्टेप ब्याक सर्दाखेरि आफूले हेरिरहेको, आफूले गरिरहेको काम अथवा व्यक्तिलाई राम्रो हुन्छ भने एक स्टेप ब्याक सर्नुपर्छ भन्ने मान्यताको म सधैँ पनि, अरू नै बेला पनि मैले कतिपय मेरो इन्टरभ्यूमा त्यस्तो खालको कुराहरू आयो भने मैले एक स्टेप ब्याक सर्नुपर्छ र कुनै चिज राम्रो हुन्छ भने त्यो सर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि त्यो गरेको। त्यस्ता कुराले मलाई त्यो गरे दुखाउने पनि होइन, इगो राख्ने पनि होइन। म एकमा एक त त्यस्तो राजनीति गर्ने भन्ने उद्देश्य र सोच लिएर आएको पनि होइन। हामी सामाजिक काम गर्दै समाजसँग चाहिँ रमाउँदै काम गर्दै आएको मान्छे होइन, त्यहाँ पुग्दाखेरि एउटा परिवार जस्तो भएर चाहिँ काम गरेर अगाडि बढौँ न त भन्ने त्यो अनुरोध होइन, हो त्यो कुराहरूलाई चाहिँ नकार्न नसकेर हुन्छ नि त, गरौँ न त, आखिरी गर्नुपर्ने यही हो भनेर गएको हो। अब परिणाम त्यति राम्रो पनि आएन होइन।
हो।
परिणाम नआइसकेपछि हामीले त्यो स्टेपहरू बुझ्नुपर्छ क्या, कुन स्टेपमा के भइरहेको छ भने एनी how मै हुनुपर्छ, एनी how हुनैपर्छ, एनी how गर्नैपर्छ र एनी how पाउनै पर्छ भन्ने मेरो कहिल्यै पनि छैन। नत्र भने मैले धेरै कुराहरू प्राप्त गरिसक्थेँ यति बेलासम्ममा होइन। मैले पाउनै पर्छ भनेर लागेको भए एउटा अधिकारको हिसाबले, एउटा कामको योगदानको हिसाबले म पाउन सक्थेँ, तर पाउनै पर्छ भन्ने छैन।
तपाईँले स्वत आफूले अब यो मैले छोडिदिँदा राम्रो हुन्छ भन्ने तरिकाले छोड्नुभयो या दबाब, सल्लाह सुझाव?
कसैले दबाब दिएको छैन, कसैले दबाब दिएको पनि थिएन पनि। अब तपाईँहरू सल्लाह गर्नुहोस् भन्नेसम्म चाहिँ भएको हो होइन। अध्यक्षको त्यसमा कुनै दोषै छैन, अध्यक्षले छान्नुपर्ने हो होइन, कुनै दोषै छैन।
हजुर।
उहाँहरूले हामी आदिवासी जनजाति महिलाहरूको तर्फबाट एकजना कसले प्रतिनिधित्व गर्नुहुन्छ भनेर तपाईँहरूले तिनजना सल्लाह गर्नुहोस् भनेर उहाँले भन्नुभएको हो। त्यो भन्नुभयो, सल्लाह गर्नु भनेर भन्नुभयो होइन। त्यस पछाडि सल्लाह गर्न पनि मैले त उचित ठानिनँ, किनभने सिट पनि कम थियो होइन।
हो।
हामीले त्यो क्लस्टर मिलाउँदाखेरि पनि म त अब के लाग्थ्यो भने म सच्चा समाज बुझ्ने, सच्चा चाहिँ त्यो पार्टीलाई माया गर्ने, माटोलाई माया गर्ने भएकोले गर्दाखेरि अलरेडी 3 जना राईहरूले प्रत्यक्षबाट जितिसक्नु भएको थियो।
हो।
त्यसैले महिला होस् या पुरुष होस्, आदिवासी जनजातिबाट चाहिँ त्यहाँ जानु हुँदैन भन्ने इमान्दारिता मसँग थियो होइन। त्यसैले पनि म ब्याक सरेँ।
र अहिले अब विशेष गरी छनौट भएर गइसक्नु भएको छ, देशैभरबाट सबैको होइन वाहवाही नै पाइरहेको छ।
हो हो ठिकै छ, राम्रै छ।
र अबको दिनमा के छ तपाईँको श्रम संस्कृति पार्टीमा सहभागिता होइन, पहिले भन्दा अझ बृहत रूपले यो तपाईँको सक्रियता बढ्छ या घट्छ, कसरी अगाडि बढ्छ?
अब होइन, अब सक्रिय रूपमा त्यस्तो बिहानदेखि बेलुका त्यो 9-10 बजेसम्म अनि चाहिँ भइपरि आउँदाखेरि रातको 1 बजेसम्म खट्ने तरिकाले चाहिँ लाग्न सकिँदैन होइन। हामीले त्यो चैत भन्न आयो, कार्तिकको मसान्तदेखि मङ्सिरको 5 गतेसम्म त्यो जसले चाहिँ भोटर्स कार्ड बनाउनु भएको थिएन, छुट्नु भएको थियो, उहाँहरूलाई बनाएको समय साँच्चै नै त्यो कस्तो महत्त्वपूर्ण पनि थियो होइन। त्यो चाहिँ हामी राति 1 बजेसम्म पनि बनाइरहन्थ्यौँ। राति 1 बजेसम्म पनि सेवाग्राही आउनुहुन्थ्यो।
बिहानसम्म भनौँ न।
अब त्यो चाहिँ एउटा त्यो टाइमिङ हुन्छ क्या, कुन टाइममा के गर्ने र कतिको समय दिने भन्ने खालको कुरा हुन्छ।
हजुर,
त्यस्तो समय त्यसरी हामीले चाहिँ बिहानदेखिको रातको 1 बजेसम्म पनि सेवाग्राहीहरूलाई सेवा दियौँ होइन। त्यस्तो गरेर चाहिँ काम गर्न सकिँदैन, गाह्रो नै हुन्छ। जस्तै म्युजिकल कन्सर्टहरू गर्दाखेरि पनि 24 घन्टामा 18 घन्टा खट्नुपर्ने होइन। दिनभरि मान्छेसँग यता उता गऱ्यो, टिकट भन्यो, स्पोन्सर भन्यो, के भन्यो के भन्यो गऱ्यो, अनि घर गयो राति 10-11 बजी पुगिन्छ। अब सहयोगी दाताहरू अनि स्पोन्सरकर्ताहरू होइन सँग कुरा गर्नुपर्ने, सबैसँग गर्दाखेरि 24 घन्टामा 17-18 घन्टा खट्नुपर्ने त्यो एउटा टाइम हुन्छ। त्यसरी चाहिँ खट्न सकिँदैन। अब के अरे अध्यक्षले भन्नुभएको छ नि त, अध्यक्षज्यूले भन्नुभएको छ हप्तामा के अरे 6 दिन आफ्नो लागि अथवा 7 दिन आफ्नो लागि र 1 दिन देशका लागि भनेर भन्नुभएको छ। त्यसको लागि त हरपल तयारी हो, तर त्यसरी त्यति साह्रो डेडिकेटेड भएर बिहानदेखि बेलुकासम्मै चाहिँ लाग्न सकिँदैन होला नै भन्छु म चाहिँ।
अबको दिनमा।
र कसैले पनि सक्दैन त्यो चाहिँ। र अब अहिले त वातावरण पनि सहज बन्दै गएको छ नि त होइन, सहज बन्नु भएको छ, जनताले मत दिनुभएको छ, विजय गराउनु भएको छ।
हजुर,
अब त त्यति साह्रो खट्नु पर्छ जस्तो लाग्दैन मलाई, किनभने उहाँबाट जितेर यहाँबाट गइसक्नु भएको छ। अब त उहाँहरूले त राष्ट्रिय बजेट ल्याउने हो होइन, राष्ट्रिय बजेट ल्याएर काम गराउने हो। अब त्यति साह्रो गर्नु, त्यति दुःख गर्नु पर्दैन होला। जति हामीले त्यो दुःख गर्नुपर्ने दिनहरू थियो त्यो समयमा हामीले दुःख गऱ्यौँ र पायौँ पनि, प्रतिफल राम्रो आयो पनि होइन। र अब चाहिँ वातावरण चाहिँ जो प्रतिनिधि भएर जानुभएको छ उहाँहरूले सहज वातावरण बनाउनुपर्छ, हामीले त्यत्रो दुःख गर्नु पर्दैन होला। र मेरो तर्फबाट चाहिँ त्यति साह्रो चाहिँ खट्न सक्दिनँ जस्तो लाग्छ मलाई चाहिँ है। त्यो चाहिँ केही कारण होइन, त्यो चाहिँ हेल्थको कारणले पनि गाह्रो हुन्छ क्या मान्छेलाई।
स्वास्थ्यको कारणले।
हजुर
अझ अब नगरबाट नै अझ बृहत रूपले जाने हो कि भन्ने पनि छ। अब 84 आउँदैछ होइन, 84मा अझ यो नगरबाट नै 20 नम्बर वडा होइन श्रम संस्कृति पार्टीमय बनाउनु पर्छ भन्ने पनि छ।
हजुर।
र देखिरहँदा तपाईँले सदस्यता कार्ड लिएको देखिएन।
होइन होइन, मैले त सदस्य कार्ड लिनै पर्छ भन्ने छैन, कामको आधारमा म सदस्य नै सदस्य हो होइन। र यस्तो हुन्छ, मेरो चाहिँ अब लामो समय राजनीति गर्ने त्यो प्लानिङ नभएकोले गर्दाखेरि मैले त्यति धेरै चाहिँ खट्नुपर्छ जस्तो पनि लाग्दैन क्या। अब म अहिले भोलि गएर उम्मेदवार बन्ने होइन, भएको भएदेखि चाहिँ एकदमै खट्नै पर्छ। तर त म त आम जनता जस्तै भएर चाहिँ काम गर्ने भएकोले गर्दा म भोटर्स हो एउटा होइन। भोटर्सले त त्यति साह्रो खट्नु पर्दैन नि, भोट दिनेदेखि लिएर कहिलेकाहीँ गर्नेदेखि लिएर म आफै जनप्रतिनिधि नेतृत्वकर्ताले त गर्नै पर्छ। म नेतृत्व गर्छु भन्ने मान्छेले चाहिँ त्यतिकै खट्नु पर्यो। अब म चाहिँ त्यो नभएकोले गर्दा त्यति धेरै जरुरी छैन।
भोलिको दिनमा राजनीतितर्फ अगाडि बढ्छु भन्ने छैन।
छैन, पहिला पनि थिएन मलाई, अहिले पनि छैन। अब राजनीति गर्छु भन्ने भएको भएदेखि चाहिँ भनिहाले त्यतिकै खट्नुपर्ने नै हुन्छ। जो लिडर भएर चाहिँ म यो चाहिँ नेतृत्व गर्छु भन्ने मान्छेले त कम खटेर हुँदैन क्या, फेरि पारै लाग्दैन, पारै लाग्दैन होइन।
र पछि म नेतृत्व गर्छु, अब मेयरमा उठ्छु अथवा प्रदेश हेर्छु, स्थानीयमा जान्छु भन्ने भयो भने चाहिँ उहाँहरूले त्यो तयारी चाहिँ एकदमै तयारी चाहिँ गर्नै पर्छ। तर जाने चाहना नहुनेहरूको चाहिँ ब्यालेन्समा रहेर म सघाउँछु भन्नेहरूलाई चाहिँ त्यत्रो साह्रो खट्नु पर्दैन जस्तो लाग्छ म चाहिँ।
र अब तपाईँहरूको यो सचिवालय होइन नरहेको पनि सूचना आयो, अब के छ सचिवालय कसरी तयार हुन्छ?
अब यो सचिवालयमा चाहिँ मलाई चाहिँ बरु हर्क सरलाई थाहा थिएन होला यसको के हुन्छ भन्ने कुरा चाहिँ। मलाई चाहिँ त्यो चुनाव हुने अब फिक्स भइसकेपछि नै अब धरानमा सचिवालयको आवश्यकता छैन, हुँदैन पछि भन्ने कुरा चाहिँ म आफैलाई थाहा थियो। किनभने व्यावहारिक रूपमा हेर्नुपर्छ, जब हर्क साम्पाङले जित्नु भएपछि अध्यक्ष रहनु भइसकेपछि उहाँको व्यक्तिगत प्राइभेट सचिवालय हुँदैन यहाँ, होइन? किनभने जहाँ उहाँ जानुहुन्छ त्यहाँ सचिवालय रहने हो भन्ने कुरा थाहा थियो। त्यसैले हामीले त्यो अनावश्यक चिजहरू सचिवालयको लागि खर्च गर्नुपर्ने जिन्सी सामग्रीहरू पनि मैले जोड्न किन्न पनि नदिएको कुराहरू चाहिँ टिममा थाहा छ। म किन्न पनि दिन्न थिएँ धेरै कुराहरू, ए वेस्ट अफ मनी हुन्छ। किनभनेदेखि अरूले चाहिँ आफ्नो पसिनालाई चाहिँ पसिनाको त्यो अलिकति होइन गरेर चाहिँ पठाएको सहयोग हुन्छ, सहयोग रकमहरू, त्यसलाई हामीले एकदमै बुझेर मात्रै सहयोग गर्नुपर्छ, काम गर्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने थियो।
हजुर।
त्यसैले त्यो चाहिँ सचिवालय चाहिँ हुँदैन भन्ने कुरा चाहिँ उहाँलाई भन्दा पनि मलाई अगाडि थाहा थियो। जित्नुभयो भने होइन, जित्नु भएन रहेछ र हार्नुभयो भने त्यो सचिवालय त्यहीँ बस्थ्यो होइन, त्यस पछाडि गरौँला के के कुरा गर्ने। तर जित्नुभयो भने त्यो हुँदैन भन्ने कुरा चाहिँ 2 महिना अगाडिदेखि नै म भनिरहेको त्यहाँ टिम र सहकर्मीहरू सबैलाई थाहा छ होइन। त्यो जिन्सी सामग्रीहरू किन्न नदिएको, कुर्सी टेबलहरू किनभने त्यो खेरो जान्छ भन्ने हिसाबले सामानहरू जोड्न नदिएको कुराहरू, त्यसैले त्यो त स्वाभाविक रूपमा जान्छ। अध्यक्ष जहाँ हुनुहुन्छ त्यहाँ जाने हो, त्यो चाहिँ काठमाडौँ जान्छ होइन, त्यही नै हो।
र अब को सचिवालय काठमाडौँमा तयार हुन्छ
काठमाडौँमा उहाँहरू केन्द्रीय राजनीति अब राष्ट्रिय राजनीतिमा प्रवेश गरिसकेको मान्छेले अनि त्यो त उतै नै हो। अब यता भनेको चाहिँ विकासका लागि आउने हो बेला बेला, र उहाँहरूले त उतै बस्ने हो, सबैजनासँग सबैजना नेताहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ अब नीति बनाउने कामतिर लाग्नु पर्यो।
नगर।
यता बसेर त भएन नि त, बेला बेला काम गर्ने बेलामा आउने हो। अब यहाँ नगर एक्टिभ हुन्छ होइन, अब मलाई लाग्छ अब हुनु पनि पर्यो। त्यसैले नगर सक्रिय रहन्छ र यहाँको सचिवालयको त आवश्यकता पनि छैन मेरो लागि चाहिँ है।
र माननीयज्यू, हिजो काठमाडौँ जाँदै गर्दा पनि तपाईँको सहभागिता देखिएन।
होइन, मेरो सहभागिता धेरै कुरामा देखिँदैन, किनभने म त्यस्तो वरिपरि नै घुमिरहँ, अगाडि उहाँकै अगाडि देखिरहँ र उहाँकोमा उपस्थिति जनाउनै पर्छ भन्ने म राख्दिनँ पनि। किनभने उहाँ युके जानु हुँदाखेरि पनि सबैजना बिदाई गर्न आउनुभयो, त्यहाँ पनि म थिइनँ होइन। त्यसैले त्यस्तो जरुरत ठान्दिनँ म, तर कति बेला जरुरी हो भन्ने कुरा चाहिँ म बुझ्छु होइन। उहाँलाई चाहिँ त्यही welcome गर्नलाई अनि चाहिँ बिदाई गर्नलाई अनिवार्य रूपमा हुनुभन्दा पनि उहाँलाई के कुराको चाहिँ एकदमै बढी आवश्यक छ होइन भन्ने कुरा हो। बिदाईको कुराले पनि ऊर्जा नै मिल्छ र स्वागतको कुराले पनि ऊर्जा नै मिल्छ, तर त्यति बेलाभन्दा अरू बेला कति बेला चाहिँ आवश्यकता हो त भन्ने कुराहरू चाहिँ बुझेर काम गर्ने मान्छे भइसकेपछि त्यति बेला देखिनै पर्छ भन्ने जरुरी थिएन। म अरू बेला पनि एब्सेन्ट नै छु, म श्रमदानमा पनि म प्रायः जाँदिनँ पनि होइन। अब त्यहाँ पनि शनिबार पनि उहाँकै यता त्यहीँ सँगै हुनुपर्छ भन्ने लाग्दैन थियो, पहिला पनि थिइनँ र अहिले पनि एब्सेन्ट भएकै हो, त्यसमा कसैले अन्यथा सोच्नै पर्दैन।
र यसरी नदेखिरहँदा चाहिँ अब केही समस्या पो हो कि?
होइन, समस्या भनेको त मैले अघि भने त स्वास्थ्य, मेरो कति स्वास्थ्यमा समस्या थियो भन्ने कुरो चाहिँ त्यहाँसँगै सहकर्मीहरूमा हुनुहुन्थ्यो, जस्तै क्याप्टेन पूर्णलाई थाहा छ म कतिको हेल्थ के अरे मा चाहिँ समस्या भइरहेछ भन्ने कुरा, त्यहाँ सँगै हुनेहरूलाई मेरो त्यो कान दुखेको कुराहरूदेखि लिएर एक त प्रेसर हाईको बिरामी, एउटा कान नसाको समस्या भएको मान्छे म, त्यो कामको प्रेसरले गर्दाखेरि एक पाटैहरू चाहिँ दुखिरहेको होइन नसाले गर्दा, त्यो कुरा त मेरो निजी कुरा हो नि त। अब त्यो कुरालाई लिएर मैले स्वास्थ्यको लागि मैले स्वास्थ्य लाभ गरिरहेको छु भन्दा अब अरूले अन्यथा सोच्नुहुन्छ भने उहाँको विवेकको कुरा हो, उहाँले के सोच्नुहुन्छ।
तर तपाईँहरू बिच चाहिँ त्यस्तो।
मेरो त छैन, म खासमा त्यस्तो साह्रो समस्या उत्पन्न गराउने मान्छे पनि होइन। मैले अघि सुरुवातमै भनेको छु, मेरो कारणबाट चाहिँ राम्रो हुन्छ भने म एक स्टेप ब्याक सर्छु, राम्रो होस् होइन। म सधैँ पनि चाहन्छु, अरू बेला पनि भनेको छु, उहाँको परिवारलाई पनि भनेको छु, हर्क सरको परिवारलाई पनि भनेको छु मैले, हर्क सरसँग मेरो सम्बन्ध बिग्रोस् मानौँ, केही छैन, मसँग सम्बन्ध बिग्रोस्, तर उहाँले काम गर्ने तौर तरिका र उहाँ कसैसँग बिग्रिनु हुँदैन भन्ने मान्छे हो होइन। त्यो भएकोले गर्दाखेरि उहाँप्रति पार्टीप्रति त्यस्तो कुभलो चिताउने नराम्रो सोच्ने त कुरै आउँदैन नि होइन। त्यो कुरा भयो एउटा, स्वास्थ्यसँग जोडिएको कुरा भयो एउटा होइन। र अब अर्को कुरा भने राजनीति गर्ने अब एकदम चाहना हुनु पर्यो। त्यो चाहना हुने मान्छेले चाहिँ अनि गर्नै पर्छ, फेरि काम गर्नै पर्छ। मैले पनि त्यो चाहना राखेँ भने यसरी बसेर सुतेर अनि ठगेर चाहिँ हुनै हुँदैन होइन। हामीले त्यो ठगेनौँ पनि, एकदमै आफूलाई समर्पित भएर चाहिँ एकदमै डेडिकेटेड भएर काम गऱ्यौँ र न सफलता मिलेको हो। त्यति हर्क सर एक्लै चाहिँ बोलेर उहाँलाई नै सबैले सम्झेर र उहाँले एक्लै गर्नुभएको पनि त होइन नि त होइन। सबै लागेर गरेको, लाग्यौँ, सबैजना लागेर चाहिँ सफल भइसक्यो होइन। त्यति त्यो टाइममा चाहिँ आफूले छोड्नु हुँदैन। अब उहाँले सफलताको शिखर चढिसक्नुभयो, यति बेला चाहिँ म मेरो हेल्थ राम्रो छैन भन्दाखेरि पनि उहाँले जबरजस्ती हेनी आउनै पर्छ, काम गर्नै पर्छ भन्नुभयो भने चाहिँ फेरि स्वार्थी उहाँहरू हुनुहुन्छ क्या। अब अस्ति 21 फागुन 20 अगाडि चाहिँ यस्तो कन्डिसन आएको भए त्यही भएर मैले स्वास्थ्य जाँच गराइनँ। त्यति बेला थाहा छ क्या थुप्रैजनालाई, जो मसँग हिँड्नुहुन्थ्यो, म स्वास्थ्य जाँच गराउँ कि भन्दाखेरि कतिपयले चाहिँ मेरो आफन्तहरूले भने के अरे मेडिकल त्योमा पनि कुनै अब नर्मल हुन्छ होइन, अनि अर्को पेइङमा जाने हो नाम लेखाउँ भन्ने खालको कुराहरू पनि गरे। होइन त्यसो नगरौँ, चुनावसम्म चाहिँ भरे केही भनिदिन्छ होइन डक्टरले, अनि समस्या हुन्छ भनेर त्यस्तो रिस्कमा राखेर काम गरेको मान्छे होइन। पछाडि गर्यो जो पनि, त्यो पनि मैले अध्यक्षज्यूलाई पनि भनेको छु, तपाईँले गुनासो नगर्नु, किनभने सबै काम सकियो र भोटर्सलाई धन्यवाद दिने कार्यक्रम पनि सकियो, अनि सचिवालयलाई यति राम्रो गरी ह्यान्डल गरियो कि ऋणपान पनि परेन होइन, पैसालाई यति राम्रो म्यानेज गर्यो, बरु 2-4 लाख उब्रेकै होला होइन, त्यो पनि राम्रो कुरा हो। त्यसैले हरेक कुरामा राम्रो छ। र अब फेरि पनि तपाईँले आएर त्यसरी नै अब मिना सिंगलले चाहिँ बिहान 7 बजीदेखि बेलुका 11 बजीसम्म काम गरिदियोस्, स्वास्थ्यलाई रिस्कमा राखेर भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँको स्वार्थ हो भनेको छु मैले होइन। त्यसैले अब क्लिन एन्ड क्लियर भयो कुरा, यति नै हो। अब अरू त के भन्ने र होइन,
भनेपछि जस्तो अब सोच्नु भएको छ त्यस्तो नराम्रो केही छैन।
केही छैन, सोचे किन सोच्ने, सोच्ने कारणै छैन।
हजुर, हो हो,
समस्या थियो त भने मैले अघि होइन, अब त्यहाँ किचलो चाहिँ भएकै हो, त्यो मैले नभन्दा पनि देखेको थियो त, देखेकै कुरा हो।
त्यो देखिएकै कुरा हो।
त्यो त सबैले मूल्याङ्कन गरिराख्नु भएको छ, हेरिराख्नु भएको थियो नि त होइन, अहिले पनि हेरिराख्नु भएको छ, थाहा छ सबैलाई, मैले किन भन्ने र होइन।
हो हो। र उहाँले छनौट गर्नुभएको यो समानुपातिकको टिम सबैले रुचाइदिनु भएको छ। तपाईँको तर्फबाट उहाँहरूलाई?
हामी मेरो तर्फबाट बधाई दिने हो होइन, शुभकामना दिने हो, राम्रो गरी काम गर्नुहोस् भन्ने नै त हो। अब हामीले यति दुःख गरेर आज यो ठाउँमा यहाँ श्रम संस्कृति पार्कको गेटमा किन आएको छु भन्दाखेरि हामी फ्रन्ट फेस हो यो गेट बनाउने होइन, मर्मत कार्य गर्नु पर्यो, आउनु भनिसकेपछि आइयो। काम गर्नु जिम्मेवारी लिनु मात्रै ठुलो कुरा होइन, निर्वाह गर्नु ठुलो कुरा हुन्छ होइन। अब 2-3 महिना पछाडि चुनौती सुरु हुन थाल्छ होइन प्रतिनिधिलाई। त्यहाँ गइसकेपछि नि सजिलो छैन क्या, आलोचनाहरू सुरु हुन थाल्छन्। राजनीतिमा एकदमै आलोचना सुरु भइ नै हाल्छ क्या। अब एक दुई दिन चाहिँ उहाँहरूले जित्नु भएको छ, अहिले बधाई दिने शुभकामना दिने, यति बेला बधाई शुभकामना दिने समय नै हो होइन, यति बेला कसैले केही भन्दैन। अब 3-4 महिना पछाडिबाट सुरु हुन्छ क्या, अग्नि परीक्षा सुरु हुन्छ, त्यसलाई चाहिँ सम्हाल्दै अगाडि बढ्नुहोस्। अब त तपाईँहरूलाई हामीले त्यो ठाउँमा संसद भवनसम्म पुर्याइसक्यौँ भने अब तपाईँहरूले चाहिँ म चाहिँ भन्छु, अब श्रमदानको कल्चर त सबैले बुझिसकेकै छ, तर अब त्यहाँबाट तपाईँहरूले चाहिँ राष्ट्रिय बजेट ल्याएर काम गर्ने वातावरण होस् होइन, अझै राम्रो राम्रो होस्। श्रमदान त नियमित रूपमा भइ नै हाल्छ। अब हर्क सर जतिकै कोही उपस्थिति जतिको चाहिँ अब के कसो हुन्छ नगरले अब ह्यान्डल गर्ने कुरा हो, तर उहाँको उपस्थितिमा र अनुपस्थितिमा श्रमदानको प्रभाव धरानमा कस्तो हुन्छ भन्ने कुरा हेर्न बाँकी पनि छ होइन। त्यसैले उहाँहरूलाई चाहिँ हरेक कुराबाट तयारी रहनुहोस्। अब आलोचना गर्दाखेरि आलोचना सहन सक्ने क्षमता पनि बनाउनु पर्यो होइन। काम त अवश्य राम्रो गर्नै पर्छ, होइन भनेदेखि त मान्छेले अहिले एक्सेप्ट गर्छ, अहिले इग्नोर गरिदिन्छ होइन, गाह्रो छ। त्यसैले उहाँहरूलाई शुभकामना, बधाई साथै अब कति यति धेरै भनिसकेँ।
होइन।
हस्, समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्।